नाचेको न।
ए।
अनि त्यो
यहाँ गाई जस्तो लाग्यो अरे बाबुलाई।
त्यो बादलमा पनि यहाँ चुका जस्तै।
हो र?
मकैबारी दरम दरम हरियो काँक्रा करम करम।
आँप देखेको छु। अनि बाबुको लागि एउटा चोर दिन मन लाग्छ। अब देखेपछि पुलिस थाना लग्नुहुन्छ करे हामीलाई, के गर्ने हो? हँ? मम्मी र मैले चप्पल सारेको खुट्टा देखेर। त्यो कमेन्टले गर्दाखेरि ऊर्जा प्रदान भयो मलाई। चिनेन क्या उहाँलाई, फेरि कसले कमेन्ट गर्नुभएको भन्ने चिनेन। जसले भए पनि कमेन्ट गर्नुभएको, राम्रो कमेन्ट गर्नुभएको थियो, मलाई ऊर्जा दिने कमेन्ट गर्नुभएको थियो। Thank you so much. Hello, नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुर सम्पूर्णलाई स्वागत छ श्रेयासा फ्यामिलीको अर्को भ्लगमा। सबैजना आरामै हुनुहुन्छ होला। म चाहिँ धेरै दिनपछि आज फेरि अर्को भ्लग लिएर आएको। त्यस्तो भ्लग गर्ने जाँगर त थिएन, तर त्यसपछि हामीहरू यहाँ मन्दिर जाँदैछौँ। हेलो बहिनी,
हेलो।
हाम्रो बहिनी हुनुहुन्छ सुशीला बहिनी, भान्जी जे भने हुन्छ, अब सानो जतासुकै परे होइन, छोरी सबै परे, छोरी भने हुन्छ, भान्जी भने हुन्छ, बहिनी भने जे भने हुन्छ, जतासुकै आएर सानो परेर।
भान्जी होला कसले?
अनि त्यसपछि भान्जी यहाँ आएको नि कति दिन भयो, तर मैले चाहिँ भ्लग गरेको थिएन। अनि आज बल्ल भ्लग गर्ने मौका पाएँ। बहिनीलाई देखाउने, बहिनी भन्न आउँछ कि घरिघरि बहिनी भन्न आउँछ मलाई, फेरि भान्जीलाई देखाउने मौका पाएँ। अनि हामीहरू चाहिँ मन्दिर जानु लागेको अहिले। कति बजे हो बल्ल? 8:30 हुन लागेको छ। हामीहरू चाहिँ घर के अरे मन्दिर जानु लागेको यतिजना मिलेर। के भनौँ अरू?
हाम्रो दिदीलाई माया सपोर्ट गरिदिइराख्नु होला।
Thank you.
मान्छे नि राम्रै, बोली नि उस्तै राम्रो भयो दिदी, एकदम सपोर्ट गरिदिनु होला।
म त मक्खै।
अहिले चाहिँ हामी मन्दिरमा आयौँ। मम्मी। हेलो। गुएले सजन तैँले के सम्झिन्छस्? सजनले परेवा।
चाहिँ कालिका मन्दिरको गेटमा प्रवेश गर्न लागिसकेका छौँ। यहाँ चाहिँ सामानहरू, तपाईँहरू यहीँ कालिका मन्दिर आउनुभयो भने चाहिँ सामानहरू किन्नु होला है यहीँदेखि। ल, रोजी रोजी किन्न पाइन्छ जुन पसलबाट किने पनि। उहाँ चाहिँ माइजू।
कमलको फुल।
कमलको फुल फुलिरहेछ।
राम्रो कमल फुल,
मेरो तिम्रो माया मेरो मनमा
कति राम्रो कमल फुल हिलैमा।
माया बस्यो दिलैमा।
यस्तो यो हिल हो,
आउनु माइजू, यहाँ गीत
कस्तो राम्रो फुलेको हो।
अब पसल त देखेको थिएँ मैले पहिला नि यहाँ, तर होलसेल पाइन्छ भन्ने थाहा थिएन। अनि पछि मम्मीले भन्नुहुन्थ्यो। आया अहिले चाहिँ हामीहरू घर आइसक्यौँ। अनि 11 बजिसक्यो। अनि यस्तो गर्मी छ कि, यस्तो गर्मी छ कि भन्ने बित्तिकै गर्मी भयो। फेरि अघि भर्खर शीतल भएको थियो, अघि कस्तो गर्मी भएर बाटोमा कति धौ भयो, खुट्टा दुखेर स्यान सोइसन आत्तिएर पसिना पसिना भइएको थियो। अनि कपडा खोलेर फालिहालेँ भन्दै त्यही हो साथीहरू। फेरि यहाँ सर हावा चलेको थियो अनि छतमा निस्केको फेरि चन्तल फेरि घाम लागिहाल्यो। त्यही हो। अनि आज चाहिँ हाम्रो रोम्सा आयो काठमाडौँबाट। मैले भ्लग चाहिँ धेरै भएको थियो क्या, 9-10 दिनै भएको थियो होला भ्लग नगरेको। 7 गते हो नि त मेरो बर्थडे, जेठको 7 गते। अनि आज चाहिँ कति गते पख्नु म हेरेर, आज 17 गते हिजो 7 गते भ्लग गरेको। मैले चाहिँ गरेको उसकै गरेको थिइनँ के, अपलोड पनि गरेकै थिएन, त्यतिकै ह्या भनेर बसेको थिएँ क्या। अनि आज 17 गते 10 दिन भएछ ठ्याक्कै मैले भ्लग नगरेको। अनि त्यसपछि एकजना बहिनीले चाहिँ टिकटकमा कस्तो मजाले भ्लग नछुटाउनु गराउनु हामीले हेर्छौँ भनेर कस्तो उ गर्नुभयो क्या, मोटिभेट गर्नुभयो। अनि त्यसपछि भन्न त मलाई मेरो परिवारहरूले अनि माइतीहरूले त भनिराख्नुहुन्छ भ्लग गर भ्लग गर भनेर। अनि मलाई चाहिँ त्यति इनर्जी आएको थिएन क्या। अनि त्यसपछि त्यो मेसेज देख्ने बित्तिकै त कस्तो मजाले फुरुङ फुरुङ भएको क्या। अनि त्यही भएर हिजो भिडियो एडिट गरिहालेँ, बर्थडेको भ्लग एडिट गरेँ। मम्मी आउनुभयो रहेछ यहाँ। 7 गते बर्थडे, अनि बल्ल हिजो अपलोड गरेँ एउटा भ्लग, अनि बल्ल आज सुरु गरेछु अर्को झ्याउ लाएर क्या। अनि गर्मी छ नि त्यही भएर अनि दिनभरि त्यत्तिकै सुत्ने बस्ने उठ्ने मात्रै हो। अनि त्यही भएर त्यस्तो भ्लग नै के गर्ने र अनि गरेको थिएन। मम्मी आउनु रहेछ पछि पछि, मलाई त नदेखेर भइरहेको लाज भएको। अनि त्यही हो, मन्दिरदेखि आयौँ। अब चाहिँ खाना खाने हो। मम्मीले रोटी बनाउनु भएको रहेछ, खान्छ। फेरि अँध्यारो गरेँ, शीतल गर, फेरि एकछिन बस्छु यहीँ। यस्तै गर्नुपर्छ क्या दिनभरि। शीतल गर्दाखेरि आउने यहाँ हावा खाने, अनि पछि फेरि घाम भएर फेरि जाने। हाम्रो घरमा फलेको तिते करेला त्यो ठुल्ठुलो भयो नि त, अस्ति नै खाएको एक थाक त, अनि फेरि यत्रो फलेको रहेछ। अनि मम्मीले आज टिप्नु भएको, कस्तो ठुल्ठुलो मजाको भएको छ। अनि यहाँ चाहिँ मैले चारवटा रोटी काटेर पकाउनु लागेँ। पहिला सुरुमा मैले चाहिँ यो तिते करेलाहरू भुट्छु होइन, अनि त्यसपछि बल्ल आलु भुट्छु। हुन्छ कति धेरै छ हाम्रो तिते करेला। स्वेजनलाई अल्छी ला। हामीहरू चाहिँ ओडार चौर जानु लागेको, ठाकुर मामाको घर पूजा रहेछ। अनि त्यो पूजा गर्न, ए पूजा गर्न कि प्रसाद खान। अल्छी ला आयो धेरै नि बाबु, बिहानदेखि आउनु मानेको थिएन, जबरजस्ती लिएर आएको। अन्त अर्कै भएको रहेछ कि मन्दिर त, पहिला त अर्कै थियो है, यता भित्तातिर अर्कै थियो, अहिले त अर्कै। ढोक गरे गरे मामा घर जाने भनेर लिएर आएको यसलाई। अनि त्यसपछि मामा घर जाऊँ यता कहाँ जानु लागेको भन्छ।
कसको मामा घर र?
हामी कहिले नि गएनौँ क्या यो मामा घर। ठाकुर मामा घर जानु लागेको। ठाकुर मामा घर यता घर पनि छ ठुलो नयाँ घर, यता चाहिँ ओडार चौर चाहिँ पहिलाको घर पुरानो घर छ। अनि त्यहाँ चाहिँ त्यही प्रसाद खाने कार्यक्रम छ अरे। अनि जान लागेको हो। मम्मीको ठुलो मम्मीको घर। कस्तो रमाइलो छ यतातिर। के रे?
रातो रातो बाना हेर्नु न।
ए यहाँ गाई जस्तो लाग्यो अरे बाबुलाई।
अनि त्यो लामा अनि लामो बाला
यो रातो रातो नाक रे, अनि यो रे ओह्रालो मुख घुमेको गाईको जस्तो खिच्नु न मम्मी रे। कस्तो आकार त त्यस्तै हो, कस्तो कस्तो देखियो देखिन त होइन, के जस्तो देख्नुभयो हजुरहरूले भन्नु त?
टाउको मात्र सेम टु सेम छ, अरू त थाहा भएन।
कहाँ कहाँबाट आँखा गर्छ त्यहाँ मम्मी त्यो खिच्नु न रे।
म त बादलमा पनि हेर्न सक्छु का यस्तै।
हो र?
बादलमा हात जस्तो पनि हेर्न सक्छु।
देखिन्छ बादलमा आकारहरू के कस्तो कस्तो आकार देखिन्छ, त्यही भएर मैले बादलमा नि देख्न सक्छु भन्छ। कति बोल्न जानेको लक्क छिटिन सुन्नुभयो? अलि साह्रो भन्नु अब।
मकैबारी दरम दरम हरियो काँक्रा करम करम भन्छ।
अघिदेखि त्यही भन्थ्यो यहाँ मकै देखेर।
काँक्रा पनि रहेछन्।
ए काँक्रा पनि रहेछ झाल।
पुग्ने बेला छौँ। आउँदै यता हुनुहुन्छ। पानी पानी बाला भइसकेको रहेछ। त्यहाँ पनि गुडुङ गुडुङ गऱ्यो होला। गएछ भने यस लेखिदिनु होला कमेन्टमा। आमा पनि यहाँ आउने सुन्नुभयो होला बुङ बुङ गएको।
ले। हामीले चाहिँ झाँक्री पूजाको प्रसाद पनि खाइसक्यौँ। झाँक्री प्रसाद पूजाको प्रसाद चाहिँ घरभित्र लग्नुहुन्न होइन। मैले अस्ति नै हाम्रो गाउँमा नि झाँक्री पूजा गर्न गएको थिएँ नि, गाउँमै बाहिर खाएको। अनि त्यसपछि आज पनि बाहिर खाने कार्यक्रमले चाहिँ यहाँ सबै बारीमा पछाडि। अनि हामी चाहिँ यहाँ फर्स्टचोटि आएको, मतलब यो यतातिर त घुम्न त आएको थियौँ तर यहाँ मामाकोमा चाहिँ आएको थिएनौँ। यो मामाको पुरानो घर हो, अहिले नयाँ घर चाहिँ हामीले अस्ति नै देखाइरहेको छैन। म तिज हुँदै जाँदाखेरि देखाउँछु नि, जहिले पूजा हुँदाखेरि उता खोला चौर। अनि मैले यहाँ आँप देखेको छु। अनि बाबुको लागि एउटा चोर दिनु मन लाग्छ। यसले कता आएर मम्मी चोर दिनु न भनेको भनेपछि मम्मी आँप चोर दिनु न एउटा भनेको भनेछ, कहाँ आएर मम्मी चोर दिनु न भनिरहेको छ। कोही पनि नभएको बेला चोर दिन्छु ल, नभनिदिनु होला, यहाँ देखिन्छु ल सजिलो ठाउँमा। यो सानो छ यो, या लौ चोर दिइहालेँ छोरोको लागि आँप।
पाएको
किन पाक्दो र नि, पाके छैन, काँचै हो।
कहाँ छ यो?
अब देखेपछि पुलिस थाना लग्नुहुन्छ करे हामीलाई, के गर्ने हो? पुलिस थाना लग्नुहुन्छ करे? लग्नुहुन्छ। किन अरू कपडामा पुस्ने? हामी त्यही भएर अरूको होला गाली गर्ने होला भन्ने सोचेर राखेको त। अनि माइजूले त हाम्रै यो माइ ए हाम्रै यो भान्जी यहाँ त बाँदरले लैजान्छ, बरु लगेर अचार सचार खाने भए लैजानु भन्नुभएको छ। म चाहिँ प्लास्टिक लिन जान्छु, टिप्न सक्ने जति टिप्छु, झन् ठिक भयो।
टिप्ने हो, सकिन्छ त्यो टिप्ने हो। आप देखिन्छ का त्यहाँ पनि छ है मम्मी एउटा त्यहाँ।
खै
ऊ कहाँ देख्नु भएन,
हजुर
देख्नु भएन
देखेको छु।
ऊ त्यहाँ कहाँ?
ला उता यहीँ तल तलको
यो समात्नु त, मैले टिप्छु त्यो त।
म टिप्छु कहिले यो भनेको
अँ
मलाई देखाउ कहिले परबाट। आज सुशीला र हाम्रो स्यारन खुसीले उफ्रिने भए खुब मनपर्छ
किनकि आज हामीले यहाँ कति धेरै आँप निकालिसकेको छौँ।
होइन, धेरै लैजान छोरीहरूले। होइन लाल दाइ टिप्याउ न, होइन धेरै लैजान,
मम्मी ऊ त्यहाँ छ, त्यही पनि धेरै टाढा छ भाइ।
म टिप्न जान्छु है, म जान्छु तल।
हँ यत्रो छ हामीसँग। यहाँ पनि छ के अरे, यहाँ यत्रो छ, यत्रो। 1 2 3 4 5 6 7 8 9 10 10 11 12 13 14 15 16 16 त अब त।
ए
मम्मी चाहिँ त्यहाँ हुनुहुन्छ।
जाम छिटो। ल यो झोला ल्याइदिन्छु ले ल फसाउ ल उता।
ओहे कति धेरै लिएर होला त।
यहाँ रहेछ अनि झोला भन्छ।
यहाँ पनि छ,
यहाँनिर टिपिसक्यो।
धेरै छिटो राखेर रहेछ अघि यहाँ त।
यहाँ त छ यहाँ।
ल
हामीलाई देखेन।
उहाँ रहेछ ठुलो। ल
भन्दै खाऊ।
ए नमस्ते मामा।
दाइ नमस्ते।
नमस्कार, खाऊ
नमस्ते
हजुर
ल।
नमस्ते।
खाइयो दाइ।
ए यस्तो ए भान्जा
मैले
मामा हुनुहुन्छ।
कहाँ ल्याएछौ? खायो अनि बस भनेको भान्जा। अनि थोरै खाएर जाने अब भन्दैन मैले। यति यति भयो भान्जा।
खानु
ल
थोरै थोरै खानु
ल बहिनी जाने।
मम्मी र मैले चप्पल सारेको खुट्टा देखेर
नौ बाटो गरिदियो।
पस्यो खुट्टामा।
यस्तो गरेर लाने हुन्छ त, यसो गरेर लाउने चप्पल दुख्दैन, खुट्टा दुख्दैन।
ए एक पत्ती पस्याइन क्या, हेर्नु न भनेको भनेको गर्छ सबैजनाले। हँसाएको मम्मीलाई अप्ठ्यारो भएर त्यसरी गराउँदाखेरि अनि त्यो अल्टो निकालेर आँखा हावा हुरी गर धुवा धुलो त्यो रुख हल्लाको। बाबु के भयो? आमाले भन्दैन।
म त्यहाँ
ओ बा हेर्नु कति साह्रो ला हावा नि लिएर हाम्रो बाबु कहाँ हिँडेको भर यो बुढो यस्तै गर्छ नि एक्लै एक्लै। लिएर यहाँ जामेन उतै हाम्रो घरतिर। ए फर्काएको अरे आमालाई बाबालाई, फर्काएको बाबालाई, यो त बाबालाई फर्काएको।
जानिन बहिनी।
जाम्का हाम्रो घरतिर जाम्का भन्दै फर्कायो। कति माया लागेको सोझेलाई। आया पानी पर्यो फेरि। ए भगवान्, आज फेरि अटो नचल्दो रहेछ क्या। हिजो र अस्ति बन्द भयो नि, अनि आज पनि बन्द छ। त्यही भएर नेपाल बन्द कि के बन्द, के अरे नाइट बस मात्रै चल्दो रहेछ, दिउँसोको गाडीहरू केही नचल्दो रहेछ। अटो पनि पाएन। अनि हिँड्दै हिँड्दै आउँदा सबैलाई डुबुरा डुबुरा छाता नि नलिएको फेरि। वा कति ठुलो पानी पर्यो, पानी परेर। तिमीहरूलाई सरप्राइज छ यहाँ, सरप्राइज।
के हो र,
उयो हेर्नु, आइज आइज
के हो र यो?
ल। अहिले चाहिँ 7:30 भयो। अनि त्यो अघि त डर लाग्ने पानी पऱ्यो, भगवान् यति डर लाग्ने पानी पऱ्यो कि। अनि पछि एकैछिन पानी पऱ्यो अनि सुकिहाल्यो। अनि मम्मीले छत पनि सोरिसक्नुभयो। त्यही हो। आज फेरि भ्लग त गरेँ होइन, त्यो कमेन्टले गर्दाखेरि ऊर्जा प्रदान भयो मलाई। अनि thank you so much जसले पनि मैले चिनेन क्या उहाँलाई, फेरि कसले कमेन्ट गर्नुभएको भन्ने चिनेन। जसले भए पनि कमेन्ट गर्नुभएको, राम्रो कमेन्ट गर्नुभएको थियो, मलाई ऊर्जा दिने कमेन्ट गर्नुभएको थियो। Thank you so much भन्दै यसरी नै साथ सपोर्ट गरिदिनु हुनेछ भन्ने आशाको साथमा आजको यो ब्लगबाट बिदा हुन्छु। फेरि अर्को ब्लगमा भेटौँला। त्यतिन्जेलसम्म नयाँ साथीहरूले पनि सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आश गर्दै बिदा हुन्छु। Bye bye, take care.